प्रिय मित्रहरू, आज म तपाईलाई हाम्रो गीत नगुमाउने विषयमा केही कुरा बाँड्न चाहन्छु। धेरै पटक इसाई जीवनमा जब ख्रीष्ट येशूमा हाम्रो जीवनको सुरुवात हुन्छ, त्यसपछि परमप्रभुले नयाँ गीत हामीलाई दिनुहुन्छ र हामी भन्छौँ, दलदले हिलोबाट निकाल्नुभयो, चट्टानमाथि बसाल्नुभयो र उहाँले मेरो मुखमा एउटा नयाँ गीत हालिदिनुभयो। र हामी भन्दै त्यो गीत गाउँछौँ, रमाउँछौँ। हामी दुःखमा, सुखमा, बाहिर भित्र, सङ्गतमा, एक्लै हुँदा, हर परिस्थितिमा हाम्रो मुखमा एउटा गीत गुन्जाइरहेको हुन्छ, हाम्रो हृदयमा त्यो धुन बजि नै रहेको हुन्छ। त्यो परमप्रभुको प्रेमको धुन, परमप्रभुको प्रशंसाको धुन, परमप्रभुप्रतिको धन्यवादीको धुन, परमप्रभुमा भएको रमाहटको धुन हाम्रो हृदयमा लागि नै रहन्छ जहिले पनि। तर समय र परिस्थिति बित्दै जाँदाखेरि जब हामी उमेरमा परिपक्व हुँदछौँ, अनुभवमा परिपक्व हुँदछौँ, आत्मिक क्षेत्रमा पनि हामी परिपक्व हुन खोज्दछौँ, तर कतिपटक धेरै ठाउँमा हामी त्यो गीत गुमाउन जान्छौँ। र धेरै विश्वासीहरूलाई हामीले निहालेर हेर्दाखेरि उनीहरूका सुरु सुरुका दिनहरू र अहिलेका दिनहरूलाई दाँचेर हेर्दा कता कता त्यो गीत चाहिँ गुमेको जस्तो लाग्दछ। उनीहरूले त्यो जुन प्रकारको धुन पहिला गुन्जाउँदथे त्यो धुन अहिले गुन्जिँदैन। पहिला त नुहाउँदाखेरि बाथरुममा पनि गीतको धुन निस्किन्थ्यो, बाहिर जाँदा अथवा यात्रामा जाँदा, भिर पाखा पँधेरोमा जाँदा, गाई बस्तु चराउन जाँदा, घाँस दाउरा गर्न जाँदा, पानी पँधेरोमा समेत त्यो गीत आउँदथ्यो। दाजुभाइहरूले पनि काम धन्दा अथवा हरेक अवस्थामा ख्रीष्ट येशूप्रतिको त्यो आनन्द, त्यो सङ्गति, त्यो अनुभव हुँदथ्यो। तर समय बित्दै जाँदाखेरि परिस्थितिको चपेटमा जब मानिस पर्दछ, कता कता परमप्रभुको आनन्द गुमाउन जान्छ उसले र त्यो गीतबाट ऊ वञ्चित भएको जस्तो लाग्दछ। अब त गाउँदाखेरि पनि त्यो मिठास आउँदैन, त्यो धुनै निस्किँदैन। मण्डलीमा जब आराधना स्तुति प्रशंसा गर्दाखेरि कोरस भजनहरू गाइन्छन्, त्यतिखेर पनि एक किसिमको बडो गजबले कर लाएर गाउनुपर्ने अवस्था आउँछ। पहिला पहिला मुटु फुटेर आउँदथ्यो, भक्कानो फुटेर आउँदथ्यो, हातहरू आफै उचालिँदथे, शरीरले एक किसिमको त्यो पाइला चाल्दथ्यो परमप्रभुमा गाउनको लागि। तर समय बित्दै गइसकेपछि केही न केही कारणले हाम्रो गीत हामीबाट गुमेको छ। कुनै न कुनै कुराले हामीलाई त्यो गीत गाउनुबाट रोकिदिन्छ र हाम्रो क्रिस्चियन जीवनपछि एकदमै एकदमै एक किसिमको बोझ र भारीले थिचिएको जस्तो अनुभव हुँदछ। र एउटा कुरो चाहिँ यहाँनिर के निश्चित पार्न चाहन्छु भनेदेखि, जब तपाईँले ख्रीष्ट येशूलाई आफ्नो मुक्तिदाता भनी स्वीकार गर्नुभयो, जब परमप्रभुको आत्मा तपाईँमा बास बस्नुभयो, जब परमप्रभुको वचनले तपाईँभित्र नयाँ आत्मा सृजना गर्नुभयो र अनन्त जीवन तपाईँलाई दिनुभयो, नयाँ जन्ममा तपाईँलाई ल्याउनुभयो, त्यस पश्चात तपाईँ कहिले पनि आफ्नो मुक्तिबाट वञ्चित हुनुहुने छैन। परमप्रभुको परिवारको सदस्यताबाट तपाईँको नाम काटिने छैन। परमप्रभुको राज्यबाट तपाईँ कहिले पनि पतित हुनुहुने छैन, किनभने त्यो परमप्रभुले नै गर्नुभएको काम भएको कारण उहाँले नै तपाईँलाई बचाउनुहुनेछ। तर त्यो भयो भन्दैमा जीवनको सङ्घर्षमा जाँदाखेरि धेरै पटक विश्वासीहरूले मुक्तिको गीत गुमाइदिएका छन्। उनीहरूलाई मण्डलीमा जान पनि अब जोस जागर आउँदैन। सुरु सुरुका दिनमा त शनिबार कहिले आउला भनेर हामीहरू पर्खिरहन्थ्यौँ। सुरु सुरुका दिनमा चर्च, मण्डली, भजन गान इत्यादि भन्ने बित्तिकै एक किसिमको स्फूर्ति आउँदथ्यो। तर हिजो आज त्यो भन्ने बित्तिकै हामीलाई आलस्य लागेर आउँदछ, एकदमै अप्ठ्यारो भएर आउँदछ र विभिन्न किसिमका बहानाहरू विश्वासीले त्यसपछि भन्छन्। कसैले त फुर्सद छैन भन्छन्, कसैले काम पर्यो भन्छन्, कसैले बिसन्चो भयो भन्छन् र इत्यादि कुराहरूले उनीहरूमा त्यो गीत हराएको जस्तो लाग्दछ। मित्रहरू, त्यो गीत गाउनै नसक्ने अवस्था आएको जस्तो छ। त्यसै सिलसिलामा म आज भजन संग्रहको एउटा यस्तो खण्ड तपाईँको सामनेमा पढ्न चाहन्छु जसले यस्ता विश्वासीहरूको चित्रण गर्दछ, जुन विश्वासीहरूले आज आफ्नो हृदयबाट परमप्रभुले दिनुभएको त्यो गीत बिर्सनु भएको छ, मुक्तिको गीत। दाउदले त भजन संग्रह 51 भन्दा मुक्तिको उमङ्ग नै उसले हराएको थियो पापको कारण, र उसले जे परमप्रभुलाई फेरि मुक्तिको उमङ्ग दिनुहोस् भने जस्तै भजन संग्रह 137 पनि यस्तो एउटा भजन हो जहाँ एकदमै त्यो इजरायली जातिले परमप्रभुले दिनुभएको गीत गाउन नसक्ने अवस्था आएको छ र त्यो म तपाईँको सामनेमा पढेर सुनाउँछु। भजन संग्रह 137 को 1 देखि लिएर म 4 5-6 पदसम्म पढ्नेछु। बेबिलोनका नदीहरूको किनारमा बसेर सियोनको स्मरण गर्दा हामी रोयौं। त्यहाँका बाँसका रुखहरूमा हामीले आफ्ना वीणाहरू झुन्ड्यायौं, किनकि हामीलाई कैद गरेर लानेहरूले त्यहाँ हामीलाई गीत गाउन लगाए र हामीलाई शास्ति दिनेहरूले हामीबाट आनन्दका गीतको माग गरे। तिनीहरूले भने, हाम्रा निम्ति सियोनका गीत मध्ये एउटा गीत गाओ। बिरानो देशमा हामी कसरी परमप्रभुको गीत गाउन सक्छौं? हे यरूशलेम, मैले तँलाई बिर्सेको भए मेरो दाहिने हातले आफ्नो सिप भुलोस्। मैले तँलाई स्मरण नगरेको भए, यदि मैले यरूशलेमलाई आफ्नो सर्वोच्च आनन्द नमानेको भए मेरो जिब्रो मुखको तालुमा टाँसियोस्। मित्रहरू, यो एउटा प्रख्यात यहुदी भजनहरूमध्येको एउटा भजन हो। यो दाउदले लेखेको भजन होइन। यो कुनै यहुदाबाट अथवा इजरायलबाट बाबिलोनमा लगिएको कैदीहरू मध्येको कुनै एउटा परमप्रभुको दासले लेखेको एउटा भजन हो। अब तपाईहरुलाई थाहा छ, यहुदीहरू पहिलादेखि नै गीत गाउने मानिसहरू हुन्। उनीहरू संगीतकार पनि थिए र दाउद जस्ता व्यक्तिले वीणा बजाएको तपाईँ पढ्न सक्नुहुन्छ। र विभिन्न मन्दिरमा पनि पुजारीहरूले, लेबीहरूले बाजा गाजा बजाएर परमप्रभुको प्रशंसा गरेको हामी पढ्दछौं। र त्यस किसिमले यहुदी जातिहरू संगीतमा निकै अगाडि थिए। यिनीहरूले वीणा बजाएर परमप्रभुका गीत गाउँदथे, रमाउँदथे। तर लगभग ईसा पूर्व 600 वर्षको कुरो हो यो, जब बाबिलोनको राजाले एउटा दुईटा गरी र तेस्रो पटक त सम्पूर्ण इजरायलीहरूलाई नै कैदमा लगेर जान्छ। केवल सियोनमा त लुला लङ्गडा कोडी र कमजोर भएका मानिसहरू मात्र थिए र यरूशलेम जलाएर ध्वस्त बनाइयो। र यस किसिमले यिनीहरूलाई कैद बनाएर बाबिलोनमा लगिन्छ। र बाबिलोन जाँदा पनि यिनीहरूले आफ्ना वीणा त साथमै लगेर गएका थिए, तर त्यहाँको ती बाबिलोनका शासकहरूले, बाबिलोनका मानिसहरूले यिनीहरूलाई त्यसपछि अब इन्टरटेनमेन्ट के भन्छ, मनोरञ्जनको लागि प्रयोग गर्न खोज्यो र त्यसपछि यिनीहरूलाई गीत गाउन लगाइयो। तर यिनीहरूले गीत गाउनुको सट्टामा आफ्ना वीणाहरू लगेर ती बाँसका रुखहरूमा झुन्ड्याइदिन्छन् र यिनीहरूले भन्छन्, बिरानो देशमा हामी कसरी परमप्रभुको गीत गाउन सक्छौं? बिरानो देशमा कसरी परमप्रभुको गीत गाउन सक्छौं? र त्यसपछि यिनीहरू फेरि यरूशलेमलाई भन्छन्, हे यरूशलेम, मैले तँलाई बिर्सेको भए मेरो दाहिने हातले आफ्नो सिप भुलोस्, अथवा म कहिले अब बजाउन नसक्ने भनौँ। यदि मैले बजाउनु थियो भनेदेखि म परमप्रभुको महिमाको लागि, म सियोनको लागि बजाउने छु, म यरूशलेमको लागि बजाउने छु। तर आज मलाई बाबिलोनमा कैदमा पुर्याइएको छ र यी कैदमा लानेहरूले मेरो सिपबाट उनीहरू मनोरञ्जन गर्न खोज्छन्, तर म त्यो गर्न सक्दिनँ। आज मेरो मुखबाट गीत ननिस्कोस्, मेरो हातबाट संगीत ननिस्कोस् भनेर यिनीहरू विलाप गर्दैछन्, बिलौना गर्दैछन्। मित्रहरू, ईसाई विश्वास यहुदी विश्वासकै एउटा निरन्तर परमप्रभुको कथा हो र हामी पनि यी मानिसहरू जस्तै परमप्रभुमा गाउनेहरू हौं, परमप्रभुमा बजाउनेहरू हौं, परमप्रभुमा रमाउनेहरू हौं। हामी आनन्दले भरिएका मानिसहरू हौं। तर किन चाहिँ यी यहुदीहरूलाई आज गीत गाउन मन लागेको छैन त भन्दाखेरि यिनीहरूका पापको कारण यिनीहरू कैदमा परे, परमप्रभुको विरुद्धमा गए। यर्मिया अगमवक्ताले जुन प्रकारको परमेश्वरको वचन यिनीहरूकोमा ल्याएको थियो र यर्मियाले भनेको थियो, ब्याबिलोनको विरोध नगर, तर ब्याबिलोनसँग सम्झौता गर र परमप्रभुले तिमीहरूलाई बचाउन सक्नुहुन्छ भन्दाखेरि यिनीहरूले यर्मियाको कुरा सुन्नुको सट्टामा झुटा अगमवक्ताको कुरा सुने र त्यतिखेर झुटा अगमवक्ताले भने, होइन, यी ब्याबिलोनको विरोध गर, ब्याबिलोनको विरुद्धमा लडाइँ गर, किनभने परमप्रभु तिमीहरूको साथमा छन्, किनभने यरूशलेममा त परमप्रभुको मन्दिर छ, तिमीहरू कहिले पनि नाश हुने छैनौ भनेर झुटा अगमवक्ताले गरेका अगमबाणीमा यिनीहरूले विश्वास गरे, तर परमप्रभुतिर चाहिँ फर्केनन्। र यस किसिमले अन्तिममा 586-85तिर यिनीहरू पूर्ण रूपले ध्वस्त भई बाबिलोनमा गएर यस किसिमले परमप्रभुको गीत गुमाउन पुगे। अर्थात् भन्न खोजेको कुरो, जब जब एउटा ईसाई विश्वासी पनि पापमा पर्दछ त्यसपछि उसमा परमप्रभुको गीत रहन सक्दैन। मित्रहरू, एउटा पापमा फसेको विश्वासीमा परमेश्वरको आनन्द हुँदै हुँदैन, उसले आनन्द गुमाइदिएको हुन्छ। तपाईको आनन्द यदि गुमेको छ, तपाईको हृदयमा परमप्रभु प्रति गीत आएको छैन, तपाई रमाउन सक्नुहुन्न, तपाईलाई अल्छी लागेको छ, परमप्रभुका कुराप्रति चाख लाग्दैन भनेदेखि कता कता तपाईले आफ्नो आत्मिक जीवनमा पापसँग ख्याल ख्याल गर्नुभयो, पापसँग सम्झौता गर्नुभयो, पापका कुराहरूमा लाग्नुभयो र तपाईलाई थाहा छ तपाई मुक्ति पाएको मानिस हो। किनभने जसरी तपाई र मैले धर्म कर्मले मुक्ति पाएका होइनौँ, त्यसै गरी हाम्रा पापले पनि हामीलाई हाम्रो परमेश्वरले दिनुभएको जीवनबाट वञ्चित गर्न त सक्दैनन्, तर परमप्रभुको संगतिबाट भने यसले हामीलाई वञ्चित गर्दछ। तपाई परमेश्वरको सन्तानको सदस्य त हो, तर परमप्रभुको संगतमा तपाई हुनुहुन्न, परमप्रभुको अनुहारलाई तपाईले हेर्न सक्नुहुन्न। मण्डलीमा जाँदा पनि एक किसिमको त्यो भारी बोकेर गएको जस्तो तपाईलाई अनुभव हुन्छ, किनभनेदेखि तपाईले आफ्नो हृदयमा पापलाई ठाउँ दिनुभयो, आफ्नो मगजमा पापलाई ठाउँ दिनुभयो, आफ्नो आत्मिक जीवनमा पापसँग सम्झौता गर्नुभयो। त्यसकारण पनि तपाईको गीत तपाईबाट गुमेको हुन सक्छ मित्रहरू। त्यो गीत गुम्नुको मुख्य कारण यहुदीहरूले गरेको पाप थियो। त्यस्तै किसिमले अर्को एउटा कारण हुन सक्छ निराशा। विभिन्न किसिमको परिस्थितिले तपाईको जीवनमा निराशा ल्याइदिएको हुन सक्छ। सायद तपाईको परिवारमा तपाईको नजिकको कुनै आफन्तको मृत्यु भएको छ, अथवा त्यस्तै किसिमको डरलाग्दो बिरामीले तपाईलाई सताएको छ, तपाई निको हुन नसक्ने अवस्थामा हुनुहुन्छ, तपाईको भावनामा चोट लागेको छ, कसैले तपाईलाई धोका दियो, कसैले तिरस्कार गर्यो, पारिवारिक सम्बन्ध विच्छेद भयो, छोराछोरी आमा बीच दाजुभाइ बीच भित्र त्यस्तो अवस्था आयो, मृत्यु, दुःख, कष्ट, तिरस्कार इत्यादि कुरोले तपाईलाई आज निराशामा ल्याएको छ। नैराश्यपन पनि अर्को एउटा शैतानको हतियार हो जसले तपाईलाई मेरो मुक्तिलाई चोरेर लैजान्छ मित्रहरू। र मुक्तिलाई, माफ गर्नुहोस्, मुक्तिलाई होइन, मुक्तिको उमङ्गलाई चोरेर लैजान्छ, आनन्दलाई चोरेर लैजान्छ र तपाईको गीत पनि त्यसले चोरेर लैजान्छ। शैतान त चोरु मारु र नाश गरौँ भनेर आयो भनेर प्रभुले भने जस्तै तपाईलाई उसले अब नरकमा त लैजान सक्दैन, तर परमप्रभुले दिने गीत, परमप्रभुले दिने आनन्द, परमप्रभुले दिने आशिष चाहिँ शैतानले तपाईबाट चोरेर लैजान्छ। त्यो कतिपटक जीवनमा आएका दुःख, आपत, विपदले गर्दा नैराश्यपन आउँदछ र त्यो नैराश्यपनमा जब हामी जान्छौँ त्यसपछि गीत गाउन हामी सक्दैनौँ। तेस्रो कारण हुन सक्छ तपाई एक किसिमको नकारात्मक प्रवृत्तिले भरिनु भएको मानिस, तपाईलाई चाहिँ एकदमै मानिसको पक्ष, कसै पक्षमा बोल्नुभन्दा विपक्षमै बोल्न मन लाग्छ, मानिसले गरेका कामहरूको राम्रो कुरो हेर्नुको भन्दा नराम्रै हेर्न मन लाग्छ। नकारात्मक प्रवृत्तिले र आलोचनात्मक प्रवृत्ति, तपाई धेरै अरूको आलोचना गर्नुहुन्छ भनेदेखि यसले तपाईको आनन्द पनि चोरेर लैजान्छ। अरूकाको दोष तपाई देखाइरहनुहुन्छ भनेदेखि यसको मतलब तपाई आफै एउटा दोषी भावनाले दौडिएको मान्छे हुन सक्छ। यसकारण यसले पनि तपाईको गीत चोरेर लान सक्छ मित्रहरू। र त्यो चौथो कुरो, विभिन्न अरू परिस्थितिहरू, विभिन्न किसिमको तपाईको काम, कुनै व्यवसाय नहुन सक्छ, व्यापारमा घाटा लागेको हुन सक्छ, तपाईले केही कुरो गुमाउनु भएको हुन सक्छ। हर परिस्थितिमा जाँदाखेरि हाम्रो जीवनबाट परमप्रभुले दिनुभएको जो गीत छ त्यो गुमेर जान सक्छ, त्यो गीत गुम्न सक्छ मित्रहरू। र यी यरूशलेमबाट बाबिलोनमा कैदी भएर गएकाहरूको जीवनबाट हामीले सिक्नुपर्ने कारण के छ भनेदेखि जब यिनीहरू बाबिलोनमा पुग्छन्, जब गीत गाउन नसक्ने अवस्थामा हुँदाखेरि उनीहरूले एउटा प्रण गर्दछन्। यस किसिमले हेर्नुहोस् 4 पदबाट, 4 पदमा यसरी भन्छन्, बिरानो देशमा हामी कसरी परमप्रभु गीत गाउन सक्छौं? अनि 5 र 6 मा, हे यरूशलेम, मैले तँलाई बिर्सेको भए मेरो दाहिने हातले आफ्नो सिप नभुलोस्, मैले तँलाई स्मरण नगरेको भए, यदि मैले यरूशलेमलाई आफ्नो सर्वोच्च आनन्द नमानेको भए मेरो जिब्रो मुखको तालुमा टाँसियोस्। अर्थात् उनीहरूले भन्छन्, मेरो हातमा सिप पनि नहोस् र मेरो मुखबाट आवाज पनि ननिस्कोस्। यदि मैले यरूशलेमलाई बिर्सेको भए, अर्थात् यदि परमप्रभुलाई मैले बिर्सेको भए।
यहाँनिर वास्तविक पश्चाताप गरेको अवस्था हामी पाउँदछौँ मित्रहरू। र यदि तपाईँ पनि आफ्नो गीतलाई फिर्ता ल्याउन चाहनुहुन्छ भनेदेखि परम प्रभुमा तपाईँ फर्केर आउनै पर्ने हुन्छ मित्रहरू। यदि पापलाई तपाईँले आफ्नो जीवनमा ठाउँ दिनुभएको छ भनेदेखि तपाईँले पश्चाताप गर्नुपर्ने हुन्छ। संसारमा कोही पनि पाप नगर्ने मानिस छैन, सबैले पाप गरेका छन् मित्रहरू। चाहे त्यो क्रिस्चियन होस् चाहे अक्रिस्चियन होस्, सबैले गल्ती गर्दछन्। हामी कोही पनि सिद्ध छैनौँ। तर आत्मिक जीवनमा पवित्र आत्माको संगतिमा, परमेश्वरको वचनको उपस्थितिमा हामी दिनदिनै आफ्नो पापी स्वभावसँग संघर्ष गर्ने पर्ने व्यक्ति हो। हाम्रो संघर्ष छ आत्मा र शरीरको विरुद्धमा, जो एक किसिमको त्यो द्वन्द्व छ, त्यसमा हामी निरन्तर लागि नै रहनु पर्ने हो। तर कहिलेकाहीँ हामी एउटा दुईटा पाप, एउटा दुईटा गल्ती गर्ने बित्तिकै आफैलाई दोषी ठान्दछौँ र परमप्रभुबाट हामी परमप्रभुतिर फर्किनको सट्टामा परमप्रभुबाट टाढा भएर जान्छौँ। तर आज परमप्रभुले वचनले भने जस्तै, हे यरूशलेम, यदि मैले तँलाई सम्झेको छैन भने जस्तै आज हामी पनि परमेश्वरलाई सम्झिनुपर्छ। पश्चाताप गरेर परमप्रभुमा जानुभयो भनेदेखि उहाँले त तपाईँलाई कहिले पनि आफ्नो परिवारबाट बिरानो बनाउनु भएको छैन। तपाईँको नाम जीवनको पुस्तकबाट कहिले पनि परमेश्वरले काट्नुहुन्न मित्रहरू। जब तपाईँको नाम उहाँले जीवनको पुस्तकमा लेख्नु भएको छ भने उहाँले तपाईँ परमेश्वरको परिवारको सदस्य हो। तपाईँ जुनसुकै बेला पनि फर्केर जाँदा परमप्रभु तपाईँलाई पर्खि नै रहनुहुन्छ। तपाईँ र म जुनसुकै बेलामा फर्केर परमप्रभुमा जाँदाखेरि तपाईँलाई उहाँले गीत दिन सक्नुहुन्छ। तपाईँको गीत यदि शैतानले चोरेको छ भनेदेखि परमप्रभुमा फर्किनुहोस् मित्रहरू। पश्चाताप गरेर परमप्रभुमा फर्किनुहोस् र त्यो गीत फेरि गाउन थाल्नुहोस्, त्यो बाजा फेरि बजाउन थाल्नुहोस्, त्यो धुन फेरि निकाल्नुहोस् अनि त्यही नै तपाईँको निम्ति पछि बल हुनेछ। बाइबल भन्छ परमप्रभुको आनन्द नै मेरो बल हो, मेरो तागत हो, मेरो शक्ति हो। यदि तपाईँको गीत हराएको छ भनेदेखि तपाईँ आफैलाई एकदमै कमजोर बनाइरहनु भएको छ, नैराश्यलाई तपाईँले ठाउँ दिनुभएको छ, दुःख कष्ट र आपद विपदलाई तपाईँले आफ्नो शिरमाथि राख्नु भएको छ। तर त्यसलाई यदि दूर गर्ने हो भनेदेखि फेरि तपाईँले त्यो बैंसका रुखमा झुन्ड्याएका वीणाहरू निकाल्नु पर्ने हुन्छ र बन्द गरिएको जिब्रोलाई फेरि खोल्नु पर्ने हुन्छ र यरूशलेमतिर फर्केर यहुदीहरूले गाए जस्तै तपाईँ पनि परमप्रभुतिर फर्केर फेरि गाउन थाल्नुहोस्। परमेश्वर तपाईँको निम्ति पर्खिरहनु भएको छ। यदि गीत बिर्सेको अवस्थामा छ भने मित्रहरू, आज म यो वचनबाट यही भन्न चाहन्छु, येशू ख्रीष्टले भनेको वचन, हे सबै मेहनत गर्ने र बोझले दबिएको हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। यो वचन उहाँले अविश्वासीहरूलाई होइन, विश्वास गर्ने मानिसहरूलाई, चेलाहरूलाई भनेको हो। यो निरन्तर हाम्रो कानमा आइरहनु पर्ने वचन हो र आज तपाईँ फर्किनुहोस् र ख्रीष्ट येशू त तपाईँको निम्ति सधैँभरि पर्खिरहनु भएको छ। तपाईँको हृदयमा त्यो गीत फेरि उहाँ हाल्न सक्नुहुनेछ मित्रहरू। त्यसकारण आज यही भन्दै यो सानो सन्देश म छोड्न चाहन्छु कि यदि तपाईँले आफ्नो गीत गुमाउनु भएको छ भनेदेखि कि त तपाईँ पापसँग ख्याल गर्दै हुनुहुन्छ, पापलाई तपाईँले आफ्नो जीवनमा दिनुभएको छ, होइन भनेदेखि तपाईँ निराशामा जानुभएको छ, अथवा कुनै तपाईँको परिवारमा मृत्युले काम गरेको छ, अथवा त्यस्तै किसिमको दुःखलाग्दो बिरामीले तपाईँलाई सताइरहेको छ, ऋण लागेको छ, केही न केही यस्ता परिस्थितिहरू आइलागे जसले तपाईँको गीत चोरेर लगेको छ। तर ती भए भन्दैमा तपाईँ जहाँको त्यहीँ बस्नुभयो भनेदेखि शैतान अझ तपाईँमाथि विपत्ति ल्याउन सक्छ। तर त्यसको सट्टामा चाहे दाखको रुखमा फल नफले पनि, चाहे गाईको गोठमा भेड बाख्राहरू नभए पनि, जुनसुकै परिस्थितिमा पनि म परमप्रभुमा गाउनेछु, म परमप्रभुमा रमाउनेछु भनेर आफ्ना बाजाहरू तपाईँ उठाउनुहोस्, आफ्ना स्वरहरू निकाल्नुहोस् र परमप्रभुको महिमाको गीत गाउनुहोस् मित्रहरू। सियोनको निम्ति एउटा गीत गाउनुहोस् र परमप्रभुको आशिष तपाईले फेरि अनुभव गर्न सक्नुहुनेछ। परमप्रभुको प्रेम तपाईले फेरि अनुभव गर्न सक्नुहुनेछ। प्रभुले तपाईलाई धेरै धेरै आशिष दिउन्।